इन्द्रियजन्य आनन्दको सँगसँगै के आउँछ? एकछिनको लागि त इन्द्रियजन्य आनन्द पाउँदाखेरि यही नै सबैभन्दा ठुलो आनन्द हो जस्तो मनुष्यलाई लाग्न सक्छ। तर इन्द्रियजन्य आनन्दको सँगसँगै दुःख, पीडा, भय, असुरक्षितता, मृत्युको डर, यमदूतको डर, यो सबै एकसाथमा आउँछ। त्यसैले यो सही किसिमको आनन्द होइन। आत्माको आनन्द मात्रै सही किसिमको आनन्द हो र श्री भगवानले सृष्टि हामीलाई गर्नुभएको पनि यो आत्माको आनन्द प्राप्त गरोस् भनेर त्यो कामनाले गरिएको हो। तर हामीले भगवानको प्रेस्क्राइब्ड ड्युटी नमान्दाखेरि सबै समस्याहरू उत्पन्न हुन गएको हो। त्यसैले पुराणहरूको अध्ययन गरेर त्यो अनुसार हामी साधनामा, गृहस्थीमै भए पनि साधनामा अगाडि बढ्यौँ भने त्यो आनन्दको हकदार हुन्छौँ र बिस्तारै बिस्तारै त्यो आनन्द अलिअलि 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 गरेर प्राप्त हुन थाल्छ र बढ्दै जान्छ, बढ्दै जान्छ र एक दिन हामी महाआनन्दमा मिल्न सक्छौँ। धन्यवाद।